यसको नाम चाहिँ जेन्जी हो।
हजुर।
अनि मैले यो जेन्जी आन्दोलनमै यसलाई रेस्क्यु गरेको।
अब तपाईँ भेटेरिनरी डक्टर भन्न मिल्छ तपाईँलाई?
यसको नाम चाहिँ मैले जुरेली राखेको थियो, किनकि जुरो ठुलो ठुलो बनाएको थियो। जुरेली भन्दाखेरि ऊ गर्छ कि त्यो चाहिँ स्ट्रिट डग हो।
बुद्ध एयरलाइन्सहरूले चिन्नुहुन्छ। म्यारिड हो कि सिङ्गल हो त?
उसलाई चाहिँ मैले त्यहाँ पनि बाचा गरेको थियो, मैले जुरेली तर ठिक पारेपछि म फेरि तेरै ठाउँमा ल्याइदिन्छु है।
नमस्कार सबैजनालाई, तपाईँहरू हेर्दै हुनुहुन्छ फ्लोरिसिङ माइन्ड। म अनिता घिमिरे। आजको एपिसोडमा मैले बिल्कुलै फरक विषयवस्तु लिएर आउने कोसिस गरेको छु। यो धरती एकदमै विचित्रको छ। यो धरती चाहिँ रहस्यै रहस्यले भरिपूर्ण छ। रहस्य यो अर्थमा कि हामीले आफ्नै बाबुआमालाई बुढेसकालमा वृद्धाश्रममा लगेर छोडेर आउने मान्छेहरू पनि देखिरहेका छौँ। त्यस्तै गरेर यो समाजमा यस्ता पनि मान्छेहरू देखिन्छ जसले चाहिँ सडकमा बिरामी भएको कुकुरहरूलाई झापाबाट, विराटनगरबाट, नेपालगञ्जबाट काठमाडौँसम्म ल्याएर, प्लेनमा राखेर ल्याएर त्यसलाई उपचार गरेर फेरि त्यही गल्लीमा लगेर छोडेर आउने महान हृदय भएका व्यक्तिहरू पनि यो समाजमा जन्मिएका छन्। यस्तै खालको एकजना आज गेस्ट हुनुहुन्छ मसँग, तुला राजवंशी। म उहाँलाई पोडकास्टमा स्वागत गर्छु। भाइ स्वागत छ,
नमस्ते।
आराम हुनुहुन्छ?
ठिकै छ।
आज उसलाई पनि तपाईँले सँगै लिएर आउनुभएछ स्टुडियोमा। के हो नि उसको नाम?
यसको नाम चाहिँ जेन्जी हो।
हजुर,
अनि मैले यो जेन्जी आन्दोलनमै यसलाई रेस्क्यु गरेको, अनि त्यही भएर यसको नाम नै जेन्जी राखेको।
तपाईँसँगै राखिरहनु भएको छ उसलाई?
यसलाई चाहिँ म आफूसँगै राखेको छु। एकदम घाइते अवस्थामा थियो, अनि त्यही भएर चाहिँ यसलाई रेस्क्यु गरेको। अनि यसको एज हेर्दाखेरि चाहिँ 7 वर्ष पुगिसकेको।
7 वर्ष।
7 वर्ष।
अहिले अनि तपाईँ काममा जाँदाखेरि चाहिँ उसलाई कसले हेरविचार गर्छ त?
यो चाहिँ घरमै हुन्छ। अनि आज शनिबारको दिन, अनि त्यही भएर चाहिँ अब कहीँ जाँदाखेरि यसलाई चाहिँ लिएरै जान्छु। अनि म ट्राभलिङ गर्दाखेरि पनि आउट अफ भ्याली हुँदाखेरि पनि म यसलाई सँगै लिएर जान्छु। मेरो साथी पनि हुन्छ रेस्क्यु गर्दाखेरिको।
हजुर,
अनि प्लस अब एक्लै गइन्छ नि, अनि त्यसको लागि चाहिँ साथी हुन्छ।
अलिकति चाहिँ तपाईँको प्रोफेसनल लाइफको बारेमा भनिदिनु न।
म चाहिँ मेन भनेको स्ट्रिट एनिमल्सलाई रेस्क्यु गर्ने, अनि त्यसपछि भेट उपचार गर्ने, स्ट्रिट एनिमल्सलाई नै म काम गरिराखेको हुन्छु। अनि म चाहिँ हाल सकेसम्म चाहिँ नेपालको सबै ठाउँमा चाहिँ रेस्क्यु गरेको छु। अहिले हालसम्म चाहिँ मैले 4000भन्दा माथिको जनावरहरूलाई चाहिँ रेस्क्यु गरिसकेको छु।
4000भन्दा बढी जनावरहरू भन्नाले तपाईँहरूले कुकुरहरूलाई मात्रै उपचार गर्नुहुन्छ कि अरू एनिमलहरूलाई पनि गर्नुहुन्छ?
बाटोमा जुन एनिमल भेटिन्छ घाइते अवस्थामा, त्यस्तो जनावरलाई चाहिँ रेस्क्यु गरिन्छ, ट्रिटमेन्ट गरिन्छ, अनि फेरि तिनीहरूकै ठाउँमा फेरि छोडिन्छ। जस्तै कुकुर बिरालो भयो भने चाहिँ छोडिन्छ, गाईलाई चाहिँ अब छोडिँदैन।
अब तपाईँ भेटेरिनरी डक्टर भन्न मिल्छ तपाईँलाई?
म भेट टेक्निसियन।
टेक्निसियन हो। अब कुनै संस्थामा एज अ इम्प्लोइको रूपमा, स्यालराइडको रूपमा पनि काम गरिरहनु भएको छ कि यो रेस्क्यु मुभमेन्टहरूमा मात्रै आबद्ध हुनुहुन्छ?
म चाहिँ रेस्क्युमा मात्रै छु र म चाहिँ टिएफसी नेपालको प्रेसिडेन्ट अध्यक्ष पनि हो अहिले। अनि म चाहिँ टिएफसी नेपाल अन्तर्गत नै काम गरिराखेको हुन्छु। अनि म फेरि पर्सनल प्राइभेट डगहरू पनि हेर्छु, एनिमल्सलाई पनि हेर्छु।
ए, त्यो चाहिँ तपाईँको आय स्रोतको लागि।
मेरो चाहिँ त्यो आइस रोडको भयो।
हजुर।
अनि स्ट्रिट चाहिँ एउटा सोसल वर्क भयो र आफ्नै चाहिँ पर्सनल चाहिँ पेट एनिमल्सलाई हेर्छु।
अनि टिएफसी नेपालको प्रेसिडेन्ट हुँ भनेर भन्नुभयो होइन, त्यसले चाहिँ के के कुन कुन क्षेत्रमा काम गर्छ, के के गरिरहनु भएको छ तपाईँहरूले?
हाम्रो यो टिएफसी नेपालले चाहिँ स्ट्रिट एनिमल्सलाई रेस्क्यु गर्ने, ट्रिटमेन्ट गर्ने, बन्ध्याकरण गर्ने, रेबिज भ्याक्सिनेसन, अनि त्यो सँगसँगै अवेरनेसहरू काम गर्ने गरेको छ अहिलेसम्म।
ए, भ्याक्सिनेसनहरू पनि गराउँछ। त्यो चाहिँ के हिसाबले तपाईँहरूले गरिरहनु भएको छ? कसैले फोन गरेर बोलाएर यहाँ हामीलाई अब यो कुकुरलाई भ्याक्सिनेसन गराइदिनु पर्यो भन्नुभयो भनेदेखि जानुहुन्छ कि तपाईँहरूको आफ्नै केही कार्ययोजना छ कि?
यस्तो हुन्छ, अब नगरपालिकाले काठमाडौँको नगरपालिकामा चाहिँ आफै लाउँछ भ्याक्सिन, अनि तिनीहरूसँग चाहिँ मेन पावर हुँदैन होइन।
हजुर।
अनि त्यसपछि हामी चाहिँ गएर भोलुन्टरी भ्याक्सिनेसन गरिदिन्छौँ, त्यो भयो। अनि कतिपय ठाउँमा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ नि, एकदम निडी हुन्छ त्यो ठाउँमा, अनि त्यो ठाउँमा चाहिँ हामीले आफैले गएर चाहिँ भ्याक्सिनेसन हामी गर्छौँ। जस्तै रेबिज आउटब्रेक भएको, एकदम कुकुरहरूको बन्ध्याकरण भएकै छैन त्यो ठाउँमा भएर चाहिँ त्यो ठाउँमा गएर चाहिँ त्यसरी कुकुरहरूको बन्ध्याकरण गर्ने गरेको छौँ। र रेस्क्युको कन्टेक्स्टमा चाहिँ कुनै व्यक्तिले फेसबुकमा या हामीलाई टिएफसी नेपालमा म्यासेज गर्नुहुन्छ अनि हामीले चाहिँ सकेको बाहिर गएर पनि उपचार रेस्क्यु गरेर काठमाडौँसम्म ल्याउँछौँ। र सुरुमा त हामी त्यही ठाउँमै जान्छौँ अनि गइसकेपछि त्यो ठाउँमा उपचार हुँदैन भने काठमाडौँ नै बोकेर ल्याउँछौँ।
ए,
त्यसलाई।
एक वर्ष अगाडितिर तपाईँले विराटनगरबाट चाहिँ एउटा कुकुरलाई काठमाडौँमा ल्याएर उपचार गरेर फेरि त्यहीँ लगेर राखिदिनु भएको भनेर मैले सुनेको थिएँ होइन। त्यो चाहिँ साँच्ची नै हो, रियल स्टोरी हो त्यो?
त्यो चाहिँ यस्तो भएको, म काठमाडौँ बाहिरै गएको थिएँ। उता एउटा डगलाई मैले धनकुटा रेस्क्यु गरेको, धनकुटाबाट रेस्क्यु गरेको थियो। अनि त्यो डग चाहिँ ठिक भइसकेपछि फेरि ब्याक टु उसैको ठाउँमा छोड्न गएँ। अनि जाँदाखेरि चाहिँ विराटनगरमा त्यो कुकुरलाई देखिहालेँ। उसको नाम चाहिँ मैले जुरेली राखेको थियो, किनकि जुरो ठुलो ठुलो बनाएको थियो अनि त्यही भएर ट्युमर थियो टाउकोमा। अनि त्यो डगलाई चाहिँ मैले रेस्क्यु गरेर काठमाडौँ नै ल्यायो, किनकि विराटनगरमा मैले चेक गराउँदाखेरि त्यहाँ उपचारको लागि सम्भव थिएन होइन। अनि त्यसपछि त्यो डगलाई मैले काठमाडौँ नै ल्याएँ, प्लेनमा ल्यायो। अब एकदमै इमर्जेन्सी थियो नि त्यो डगलाई भनेर अनि मैले काठमाडौँ नै बोकेर ल्यायो। अनि उसलाई 3-4 महिना नै लाग्यो यहाँ काठमाडौँमा उपचार गर्दाखेरि। अनि उसको सबै प्राइभेट हस्पिटलमै हो फेरि त्यो उसको उपचार गरेको।
अनि कुकुरहरूलाई यसरी ट्राभल गर्दाखेरि चाहिँ टिकट चाहिँ त सेपरेट लिनुपर्छ कि त्यही मान्छेको टिकटले नै हुन्छ?
उसको लागि सेपरेट लिनुपर्छ, तर हाम्रो बुद्ध एयरलाइन्सले चाहिँ अब तिमीले स्ट्रिट डगलाई नै काम गर्छौ भनेपछि उहाँ चाहिँ फ्रीमा गरिदिनु भएको थियो टिकट।
ए, भनेपछि तपाईँलाई बुद्ध एयरलाइन्सहरूले चिन्नुहुन्छ?
स्ट्रिट डगको बुद्ध एयरलाइन्सले चाहिँ चिन्नुहुन्छ अनि उसको त्यो जुरेलीको लागि चाहिँ फ्रीमै गरिदिएको थियो बुद्ध एयरलाइन्सले।
ए, टिकेटिङ चाहिँ फ्रीमा गरिदिनु भयो। अनि काठमाडौँमा ल्याएर 3-4 महिनासम्म त्यसलाई राखेर उपचार गराउँदाखेरि त खर्च आउँछ होला, हस्पिटलमा मेडिकेसनको पनि खर्च हुन्छ होला, त्यो चाहिँ तपाईँहरूले कसरी म्यानेज गर्नुहुन्छ?
उसको लागि चाहिँ हामीले फन्ड रेजिङ गरेको थियौँ, 30-35 हजार उठेको थियो उसको लागि। तर उसको बिल नै यति धेरै आएको थियो कि सर्जरी मात्रै गर्दाखेरि 40-50 हजारै आएको थियो उसको। भनेपछि अब 4 महिनासम्म उसको किमोथेरापी गर्नु पर्यो, पछि गएर फेरि स्पेङ गर्नु पर्यो होइन। अनि 4 महिनासम्म उसलाई खुवाउनु पर्यो, किनकि उसको सुरुमा ल्याउँदाखेरि ब्लड टेस्ट गर्दाखेरि उसको रगतै थिएन। अनि फेरि रगत बढाउने औषधि गर्नु खुवाउनु पर्यो उसलाई, अनि फेरि सर्जरी गर्नु पर्यो। गर्दाखेरि चाहिँ हाम्रो फेरि एउटा इन्कम सोर्स भनेको टिएफसी नेपालको चिया सेवा पनि छ हाम्रो, जुन कि च्यारिटीको त्यो चाहिँ टी सप हो हाम्रो। अनि त्यहाँदेखि आएको पैसा चाहिँ हामी फुल्ली सबै जति आउँछ नि प्रोफिट सबै हामी स्ट्रिट एनिमल्स नै दिन्छौँ। अनि त्यहाँदेखि आएको कभर गऱ्यो।
ए, अनि तपाईँ फेरि त्यो डगलाई पुर्याउन आफै जानुभयो?
फेरि ठिक भयो 4 महिनापछि, अनि फेरि ब्याक टु उसैको ठाउँमा छोड्न गयो, किनकि उसलाई चाहिँ मैले त्यहाँ पनि बाचा गरेको थियो मैले जुरेली, तर ठिक पारेपछि म फेरि तेरै ठाउँमा ल्याइदिन्छु है, किनकि सबैलाई आफ्नो जन्मेकै ठाउँ प्यारो लाग्छ नि, मान्छेलाई त लाग्छ भनेपछि जनावर बोल्न मात्रै नसकेको भनेर अनि फेरि मैले ब्याक टु उसैको ठाउँमा छोड्न गयो। र त्यहाँको व्यक्तिहरूलाई पनि मैले भनेको थियो, यो डग ठिक भइसकेपछि म फेरि यहीँ छोडिदिन्छु त्यहाँको मान्छेहरूलाई, अनि त्यसपछि हुन्छ ठिक भएपछि।
अनि अहिले चाहिँ त्यो डग ठिक छ कि छैन, पछि तपाईँहरूले अपडेट लिनुहुन्छ कि हुँदैन? त्यसरी रेस्क्यु गरेर अनि ट्रिटमेन्ट भइसकेपछि तपाईँले उसलाई आफ्नो ठाउँमा पुर्याइदिनुहुन्छ नि, त्यस पछाडि पनि तपाईँहरूको संस्थाले त्यसको केही अपडेटहरू राख्छ?
म त्यसको लागि चाहिँ म अलरेडी दुईचोटि गइसकेँ भेट्नलाई उसलाई। अब फेरि अब एक महिनापछि सायद जान्छु त्यहाँ विराटनगरमा फेरि भेट्न जान्छु। म जहाँ जहाँ छोडेको छु त्यहाँ चाहिँ म आफै जान्छु, उता बाटो पऱ्यो भने म आफै जान्छु या म्यासेज म गर्छु त्यो डगको के छ हालखबर भनेर। अब मैले एउटै डगलाई रेस्क्यु गरेको मैले ब्राजिल पठाएको छु, सो डगको लागि मैले एक महिनामा 2 महिनामा मैले उसको कस्तो छ त्यो टिका भन्ने म सोधिराखेको हुन्छ अनि उहाँहरूले मलाई म्यासेज गर्नुहुन्छ, फोटो पठाउनुहुन्छ।
बाफ्रे। अनि तपाईँ दुई वर्षपछि जाँदाखेरि उसले चिन्यो तपाईँलाई, त्यो जुरेलीले चिन्यो?
जुरेली चिन्यो नि, 2 महिना अगाडि जाँदाखेरि चाहिँ चिन्यो। मैले जुरेली भन्दाखेरि ऊ गर्छ कि त्यो चाहिँ जुरेली।
बाटोमै हुन्छ त्यो कि कसैले उसलाई एडप्ट गरेको छ?
बाटोमा अडप्ट त किनकि स्ट्रिट डगले कसैले पनि अडप्ट गर्दैन नेपालमा, एकदम कम मात्रामा मात्रै गर्छन्। अनि त्यो चाहिँ कसैको घरमा चाहिँ बस्छ, उसलाई बस्नको लागि दिनुहुँदो रहेछ। अनि एकदम फुल्ली जसरी हामीले यो जेन्जीलाई मैले आफ्नो घरभित्र राख्छु नि 24 घन्टा, त्यसरी चाहिँ राख्दैनन्। दिउँसो चाहिँ निकालिदिने, बाहिर जान्छ ऊ आफ्नो फ्रिडम हुन्छ। साँझ साँझ चाहिँ उसलाई बस्नको लागि चाहिँ सेट दिनुहुन्छ, खाना दिनुहुन्छ। राई दाई भन्ने हुनुहुन्छ एकजना।
ए, अरू चाहिँ कुन कुन ठाउँबाट यसरी कुकुरहरूको रेस्क्यु गर्नुभएको छ तपाईँले?
मैले रेस्क्यु गरेको त अहिलेसम्म झापा बिर्तामोड भयो, विराटनगर भयो, धनकुटा भयो, धरान, अनि उता कहाँ अरे एउटा बेनी, म्याग्दी भयो, अनि जाजरकोट भयो, अनि बाँके, बर्दिया, कपिलवस्तु, अनि त्यसपछि आयो नवलपरासी, चितवन, वीरगन्ज, अनि अरू खै मधेस प्रदेशमा त्यहाँ चाहिँ गरेको छु।
जहाँबाट पनि त्यहाँ कुकुर बिरामी छ भनेपछि गइहाल्ने कि?
यस्तो हो, उसलाई चाहिँ कतिको निडी छ भन्ने हेर्छु कि सुरुमा, किनकि अब कतिपय त त्यही ठाउँमै हामीले कन्सल्ट गरेर यो यो मेडिसिन दिनुहोस्, यो यो ठिक हुन्छ भनेपछि हामीले त्यसरी गरेर पनि दिइन्छ। यदि उसको उपचार त्यहाँ सम्भव छैन भनेपछि, त्यो सुविधा त्यहाँ पाएन भने बल्ल काठमाडौँमा ल्याउने त्यो डगलाई।
अनि यो सबै गरेर चाहिँ तपाईँलाई चाहिँ के फाइदा भयो त, के मिल्छ, के कारणले चाहिँ तपाईँ उनीहरूलाई यति धेरै लगाव गरिराख्नु भएको छ?
अब त्यो भन्नाको एउटा सन्तुष्टि मात्रै हो। एउटा जनावरलाई, अबोध प्राणीहरूलाई हामीले गर्न पाउँदाखेरि सायद भाग्यमानी मान्छेले मात्रै गर्न पाउँछ होला सायद, त्यो लाग्छ। अनि त्यही भएर त्यसरी एउटा त्यही भएर लागिराखेको छ। र प्लस व्यक्तिलाई मान्छेलाई भन्दा नि जनावरलाई चाहिँ एकचोटि गरिसकेपछि ऊ कहिले नि बिर्सिँदैन त्यो चाहिँ। अब जस्तै मैले जुरेलीलाई छोडेँ, म जहिले पनि जाँदाखेरि चिन्छ ऊ, पुच्छर हल्लाउँदै आउँछ। कान्छी भन्ने छ उता तपाईँको बिर्तामोडको, त्यो मैले कान्छी भन्ने बित्तिकै त्यो आउँछ। अनि अब वीरगन्जको भयो, अनि बर्दियाको भयो। अहिलेसम्म मैले बर्दियामा डगको अपरेसन गरेको छु, त्यो डगलाई मैले जाने बित्तिकै सेती भन्छु, त्यो सेती आउँछ। अस्ति म राति, अस्ति हजुरले कल गर्दाखेरि म अस्ति त्यहीँ थिएँ, अनि राति म 10 बजे जाँदाखेरि पनि अब सबै बन्द थियो है, अनि जाँदाखेरि पनि चिन्यो कि त्यो, अनि यस्तो खानेकुरा मागिराखेको थियो, आफूसँग केही छैन। अनि भने सेती म नेक्स्ट टाइम आउँदाखेरि तँलाई दिन्छु है भनेर अनि आएँ। यस्तो हुँदो रहेछ। अब अरूभन्दा नि उसको मुख एउटा बोल्न नसक्ने प्राणीको चाहिँ मुखमा अनुहारमा चाहिँ खुसी देख्दाखेरि त्यही नै आफ्नो खुसी जस्तो लाग्छ। सबभन्दा धेरै मैले कमाएकै भनेकै त्यही हो जस्तो लाग्छ, बोल्न नसक्ने प्राणीको।
अनि तपाईँले यस्तो यो जनावरहरूको सेवा गर्दै गर्दाखेरि उनीहरूको अनुहारमा हाँसो त ल्याउनु नै भएको छ पक्कै पनि, किनभने दर्द त हामीलाई चोट लाग्दाखेरि जति दुख्छ उनीहरूलाई पनि दुख्न त दुखिहाल्छ नि, तर निको भएपछि उनीहरूलाई शीतल पनि हुन्छ। तर तपाईँको परिवारको रियाक्सन चाहिँ कस्तो हुन्छ त तपाईँको कामप्रति?
पहिला पहिला त मान्नु हुँदैन थियो नि, 2020सम्म त सायद मान्नु हुँदैन थियो, किनकि तैँले पढिस्, पढिसकेपछि कहाँ यस्तो काम गरेर हुन्छ भन्ने टाइपको थियो नि। अब माया चाहिँ घर सुरुमा त अब मेरो फ्यामिली नै डग पाल्नुहुन्थ्यो, त्योदेखि नै मैले थाहा पाएँ डगलाई पनि माया गर्नुपर्दो रहेछ जनावरलाई भन्ने त मैले थाहा पाएँ। तर अब आफ्नो बच्चालाई अर्को पढ्नलाई पठाएको छ, काम चाहिँ अर्को गरिराखेको छ। किनकि मलाई पढ्नको लागि तैँले पछि यो स्ट्रिट एनिमल्सलाई गर्छस् भनेर पढ्न पठाएको होइन नि, मलाई केही जब गर्ला या विदेश जाला या कुनै सरकारी जागिर खाला भन्ने उद्देश्यले पढ्न पठाएको हो नि। तर अब काम चाहिँ यो सेक्टरमा लाग्यो कि।
अनि यो सेक्टरमा काम गर्दाखेरि पनि त यसबाट मनी मेकिङ हुन्छ कि हुँदैन? तपाईँलाई हरेक महिना आय आर्जन पनि भइरहेछ?
मलाई त त्यस्तो ल मलाई यो पैसा म कमाम्ला र पछि एकदम ठुलो धनाढ्य हुँला या मलाई त्यस्तो केही सोख पनि छैन क्या, किनकि अहिले नि मेरो ब्याङ्क ब्यालेन्स हेर्दाखेरि मेरोमा सायद केही छैन जस्तो लाग्छ।
अनि तपाईँको आफ्नो व्यक्तिगत लाइफ पनि त छ नि त, फेरि भोलि पर्सि बिहे गर्नु होला, फेरि अनि त्यतिखेर छोराछोरीलाई पढाउन पर्ला, त्यतिखेर त पैसा चाहियो नि।
अब त्यो पछिको पछि नै, अब त्यो चाहिँ पछिको पछि नै हुन्छ जस्तो लाग्छ। तर अहिले चाहिँ दिमाग भनेकै यही स्ट्रिट एनिमल्समै गएको छ, किनकि एटलिस्ट यिनीहरूको राम्रो भइसकेपछि त पछि अलरेडी आफ्नो पनि राम्रो हुन्छ नि, होइन? किनकि अब सुरुमा त यिनीहरू यस्तो पीडामा बसिराखेको छ, अनि यिनीहरूको लागि केही नगर्नु त अहिले।
तपाईँहरूको चिया सेवा पनि छ भनेर भन्नुभएको थियो नि, त्यो चाहिँ के हो, कहाँनिर छ त्यो पसल?
यो चाहिँ हाम्रो मिड बानेश्वर मिलन चोकमा हो। अनि यो चाहिँ हाम्रो भेजिटेरियन, सबै भेज मात्रै पाउँछ हाम्रो त्यहाँ चाहिँ।
के के पाइन्छ?
अब त्यहाँ चाहिँ अब त्यहाँको चाहिँ अब सबै भेज भनौँ, चियाको आइटम भयो, अनि त्यसपछि खाजाको सबै भेजमै मात्रै पाउँछ।
रोटीहरू?
रोटी त पाउँदैन, मोमो भएको अनि भिगन छोइलाहरू भयो, भेज छोइलाहरू भयो, त्यस्तो त्यस्तो पाउँछ।
अनि त्यहाँनिर आउने कस्टमरहरू पनि नर्मल्ली त त्यसो भए यस्तै एनिमल लभरै हुन्छ होला कि के हो?
यस्तो अब पहिलाभन्दा नि अहिलेको चाहिँ बच्चाहरू अहिले धेरै एनिमल लभरहरू भएको छन्, डगलाई माया गर्ने धेरै हुनुहुन्छ। अनि उहाँहरूले चाहिँ डगको लागि पनि आउनुहुन्छ। भन्नाले स्ट्रिट एनिमल्सलाई अब आफ्नो घरमा हुँदैन, उहाँहरूको होस्टेलमा बस्ने हुन्। अनि त्यसपछि हाम्रो चिया सेवामा त डगहरू पनि छ। अनि त्यसपछि डगलाई माया गर्ने, तिनीहरूसँग खेल्दै चिया खाने त्यस्तो गर्नुहुन्छ।
त्यहाँ कुकुरहरू पनि छ?
छ, त्यहाँ दुईवटा छ अहिले।
ए हो र, कतिवटा छ?
एउटा चाहिँ त्यही बसिराख्ने एउटा हाम्रो ह्याप्पी भन्ने मात्रै छ, अरू चाहिँ हाम्रो त्यहाँ ल्याउँछौँ अनि अडप्ट गराउँछौँ, ल्याउँछौँ, अडप्ट गराउँछौँ, त्यस्तो गर्छौँ अरू चाहिँ।
दुईवटा। अब कोही कोही मान्छेले, कस्टमरले चाहिँ डग एडप्ट गर्न खोज्यो भने तपाईँहरू फेसिलिटेट पनि गरिदिनुहुन्छ?
यदि अडप्ट गर्नुभयो भने हामीले चाहिँ तिनीहरूको भ्याक्सिनेसन अनि 1 वर्षको उपचार गर्छौँ अनि बन्ध्याकरणहरू गरिदिन्छौँ त्यस्तो।
भनेको तपाईँले अब यस्तो स्ट्रिट डगहरू कहीँ जाँदाखेरि बेवारिसे भेटाउनु भयो, बच्चाहरू भेटाउनु भयो भनेपछि त दिनुहुन्छ होला नि त कोही इन्ट्रेस्टेड मान्छेलाई पाल्नलाई?
अब फेरि कतिपयले त यस्तो हुँदो रहेछ कि डगहरूलाई अडप्ट गर्छ, केही न केही गाह्रो भयो भने फेरि ब्याक टु फेरि हाम्रो चिया सेवामै ल्याइदिन्छ। अनि मैले भन्न खोजेको के हो भन्दाखेरि जसले एकदम डिपली माया गर्छ उसलाई मात्रै हामी दिन्छौँ कि नचिनेको मान्छेलाई त्यति हतपत हामी दिँदैनौँ।
ए
कोही न कोही थ्रुदेखि आउनु पर्यो, किनकि अब चिनेको हुँदैन त्यो मान्छेको कस्तो फ्यामिलीको हो त्यो मान्छे, एक दिनको लागि सौकको लागि हो कि आफ्नो बच्चाको लागि आएको हो कि भन्ने त हामीलाई थाहा हुँदैन नि त्यो।
अँ
अनि त्यसपछि यदि कसैको उसको ब्यागमा हामीले चिनेको मान्छे भने ए यो राम्रो फ्यामिली हो है, रिकमेन्ड गरिदिएको भने चाहिँ हामी दिन्छौँ।
हो। तपाईँको मैले अलि अगाडि नै एउटा डोकोमा कुकुरलाई बोकेको भिडियो देखेको थिएँ, त्यो चाहिँ कुन ठाउँमा हो?
त्यो चाहिँ म्याग्दीको हो, म्याग्दी भन्ने बेनीभन्दा माथि गाउँ दुर्गम ठाउँमा हो त्यो डग चाहिँ। अनि जुन एकदम पाहाडमा थियो, गोरेटो बाटो मात्रै थियो। अनि त्यो डगलाई चाहिँ अब ठ्याक्कै म माथि ल्याउँदाखेरि पनि अब झर ओर्लिँदाखेरि पनि खस्ने डर पनि भयो। अनि त्यसपछि मैले डोको मागेर त्यो डगलाई बोकेर पोखरासम्म ल्याएको त्यो डगलाई।
आफै बोकेर?
त्यो यहाँदेखि हामीले चाहिँ स्कुटरमा गएको, अब किनकि खुट्टा भाँचेको छ त्यो डगको, यस्तो स्मेल, यस्तो ब्याड स्मेल आइराखेको छ, सबै इन्फेक्सन भइसकेको छ होइन।
अनि त्यसपछि?
अब गाडीले त कसैले पनि मान्दैन त्यो डगलाई ल्याउन, पब्लिक गाडीले कसैले पनि मान्दैन। अनि हामी आफै स्कुटर, यहाँ काठमाडौँदेखि स्कुटरमा हामी गएको म्याग्दी, अनि गयौँ। त्यसपछि म्याग्दीदेखि फेरि माथि गोरेटो बाटो गयौँ, अनि डोकोमा बोकेर गाडी हिँड्ने बाटोसम्म चाहिँ डोकोमै बोकेर ल्यायो त्यो कुकुरलाई। अनि त्यसपछि त्यो डगलाई अनि मैले स्कुटरमा फेरि बोकेर पोखरामा ल्यायो त्यो डगलाई उपचारको लागि। अनि त्यो डगको नाम चाहिँ मैले बेना राखेको थियो, किनकि बेनी बेना भनेर केटा हो नि त्यो, अनि त्यस भएर हामीले चाहिँ बेना राखेको थियो। अनि त्यो डगको चाहिँ अस्ति रिसेन्टली उपचार पनि भयो, राम्रो भइसकेको थियो, तर फेरि उसलाई निमोनिया भयो, अनि त्यसपछि डेथ भयो त्यो डगको।
ए तपाईँहरूलाई यत्रो धेरै इन्सपिरेसन चाहिँ कहाँबाट आउँछ त नि?
त्यस्तो त्यस्तो हुँदो रहेछ।
काठमाडौँदेखि त्यहाँसम्म स्कुटरमा गएर अनि फेरि डोकोमा बोकेर ल्याएर फेरि टाउनमा लगेर उपचार गरेर फेरि त्यहीँ पुर्याइदिने भनेपछि त्यो त एकदमै धेरै नै ठुलो इन्भेस्टमेन्ट भएन त?
त्यो अब एउटा यस्तो हो, एउटा जहाँ इच्छा हुन्छ नि, एउटा मनले गरिन्छ भने जसरी नै पुगिँदो रहेछ। एउटा मन चाहिँ हुनु पर्यो, मन भएपछि चाहिँ जसरी नै पुगिँदो रहेछ जस्तो मलाई लाग्छ।
अनि त्यति दुःख गरेर उसको उपचार गराइसकेपछि तपाईँ त्यसलाई छोडेर आउने बेलामा अलिकति गाह्रो चाहिँ लाग्दैन?
अब यस्तो हुन्छ, अब सब फेरि अब गाह्रो मात्रै लिएर के गर्नु अब, किनकि सबै डगलाई आफूसँग राख्ने सम्भव पनि हुँदैन, किनकि यहीँ अलरेडी हाम्रो अहिले एकान्त कुनामा 4वटा डगले त यहाँ कहिले नगरलाई मान्छेले नगर प्रहरीलाई ल्याउँछ, कहिले वाडा कार्यालयमा कम्प्लेन गर्न जान्छ, कहिले रातको 12 बजे ढोकामा लातले हान्न आउँछ। अब त्यस्तो त्यस्तो छ भनेपछि मैले यति 4000 भन्दा धेरै जनावरलाई रेस्क्यु गरेँ, सबै त आफ्नो घरमा राखेर सम्भव पनि छैन। अब सेल्टर खोल्यो भने पनि अब काठमाडौँ जस्तो ठाउँमा ल एक वर्ष ल अहिले त मैले खोलेँ कुनै एकान्त ठाउँमा, तर पछि 4-5 वर्षपछि त फेरि घरहरू बन्छ, अनि त्यो कम्युनिटीको मान्छेले फेरि उठाउँछ, अनि त्यसपछि हाम्रो इन्भेस्ट त त्यसै जान्छ नि त्यो ठाउँमा। अनि त्यही भएर चाहिँ बाध्य भएर चाहिँ त्यसको ठाउँमै छोड्न गइन्छ। अनि प्लस त्यहाँको मान्छेहरूले पनि माया गर्ने हुन्छन्, अनि त्यसपछि ल्याइदिनुहोस् भनेपछि हामी त्यो ठाउँमै छोडिदिन्छौँ। अनि मलाई लाग्छ तिनीहरूलाई चाहिँ नयाँ जन्म दिएकै त्यही नै सायद इम्पोर्टेन्ट हो जस्तो मलाई लाग्छ।
तिनीहरूलाई पुनर्जन्म। अनि तपाईँहरूलाई चाहिँ अब यो सरकारले पनि केही गरिदिए हुन्थ्यो भन्ने जस्तो केही अपेक्षाहरू, गुनासोहरू पनि छ?
अब सर मेन भनेको यो काम भनेको त सरकारकै हो नि, गभर्मेन्टकै हो, किनकि हामी व्यक्तिको त होइन। किनकि हामी त यस्तो रिस्क लिए, हामी त एउटा मायाले मात्रै हो। अब रिसेन्टली भर्खर मैले 2-3 दिन अगाडि रेबिसको डगलाई यहाँ इमाडोलदेखि रेस्क्यु गरेको छ। अब त्यो डगले मलाई टोक्यो भने त मलाई नै रेबिस लाग्यो भने त अब मेरो त लाइफ गयो, मेरो लाइफ त सेफ छैन नि। तर हामीले एउटा आफ्नो ज्यानलाई जोखिम राखेर भए पनि हामी जनावरहरूको लागि चाहिँ एउटा गरिराखेको छौँ। त त्यो चाहिँ हामीले अरूलाई भन्दा नि आफू सेटिस्फाइडको लागि चाहिँ गरेको। तर खास गर्नुपर्ने भनेको गभर्मेन्टको खास त्यो काम चाहिँ बन्ध्याकरण गर्ने, रेबिस भ्याक्सिनेसन गर्ने। अनि अब कतिपय मान्छेहरूले चाहिँ बाटोमा डगहरूलाई छोडिदिन्छन्, त्यो कसरी कानुनहरू बनाउने, त्यो चाहिँ गभर्मेन्टकै काम हो। अब गभर्मेन्टमा फेरि हामी जाँदाखेरि कहिले वडा कार्यालयमा, नगरपालिकामा जाँदाखेरि ए यहाँ त मान्छेको त गर्न पाएको छैन, तिमीहरू कुकुरको लिएर आउँछौ भनेर भन्छ। अब कुरै सुन्दैन, त्यस्तो त्यस्तो हुन्छ। किनकि अब त्यो सेन्सिटिभ नै छैन हाम्रो गभर्मेन्ट भनौँ न, त्यहाँ अब स्थानीय सरकार छैन।
अब कतिपय मान्छेहरूले चाहिँ के गर्ने रहेछ भने बच्चाहरूको लहरमा लागेर पप्पीहरू ल्याएर घरमा राख्ने रहेछ। अनि 4-5 दिन 10 दिन जति राखेपछि त्यसले त त्यो पप्पीले त भित्र बाहिर फोहोर गर्छ जताततै, फेरि लगेर रोडमा छोडिदिने रहेछ अनि एक्सिडेन्टहरू हुने रहेछ।
हो।
अनि त्यस्तो मान्छेहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँले?
अब त्यस्तो मान्छेहरूलाई त कुकुरै नपाल्नुहोस् भन्छु, कुनै पनि पेटलाई नै नपाल्नुहोस् भन्छु म चाहिँ त्यो। किनकि त्यो जनावर भनेपछि त त्यो सोखको लागि, सोख मेटाउनको लागि त होइन नि। त्यो कुनै जनावरलाई पाल्नु भनेको एउटा फ्यामिली मेम्बर जस्तै पाल्नु हो। यदि त्यो तैँले फ्यामिलीलाई तैँले राम्रो गर्नै सक्दैनस् भने, एउटा बच्चालाई गर्नै सक्दैनस्, जन्माएर मात्र के गर्नु नि, होइन? त्यो सेम त्यही हो, डग पनि त्यही हो, त्यो जनावर पनि त्यही हो। तैँले जनावरलाई राम्रै गर्न सक्दैन, एक दिनको लागि मात्रै सोखको लागि पालेको हो भने किन जनावरलाई आफ्नो घरमा ल्याउनु? त्यो मान्छे कुकुरै नपाल्नु, कुनै जनावरै नपाल्नुहोस् भन्छु म चाहिँ त्यो।
होइन, उनीहरूले त गल्ती त गरिसकेको छन् नि त, अब त पाल्दै पाल्दैन, एकपल्ट पो गरे त एक्सपेरिमेन्ट।
होइन, त्यस्तो मान्छे सोच विचार गरेर गर्नु, त्यही भन्न चाहन्छु। मैले जुन अहिले भने नि, एउटा फ्यामिली मेम्बर जस्तै मैले एउटा जन्म दिइराखेको छु भनेर सोचेर मात्रै पाल्नुहोस्। किनकि कुनै व्यक्तिले बच्चा जन्माउनु भनेको त उसलाई ऊ राम्रोसँग के भन्छ अरे आफ्नो खुट्टामा नउभिन्जेलसम्म उसलाई म जन्म दिन लागेको छु भनेर खास जन्माउने हो नि मान्छे। सेम जनावर पनि त्यही हो, ऊ पनि पालिसकेपछि ऊ पनि त नमरुन्जेलसम्म त पाल्नु हो नि उसलाई, कुनै एनिमल्सलाई त्यही सम्झेर मात्रै पाल्नुहोस्।
नमरुन्जेलसम्म एउटा छोराछोरीको जस्तै जिम्मेवारी लिएर त्यसलाई एक सेकेन्ड पनि छोड्नु भएन।
हो, उसलाई नमरुन्जेलसम्म पाल्नु पर्यो। अब कतिपय फेरि यस्तो हुँदो रहेछ, डगहरू पाल्छन् अनि बिरामी भएपछि फेरि बाटोमा फालिदिन्छन्, त्यस्तो हुन्छ। त्यो भनेको त एउटा स्वार्थी हो नि, त्यो त आफ्नो सोखको लागि राम्रो हो भयो, बच्चालाई सोख मेट्यो।
त्यस्तो गर्नेहरूलाई चाहिँ हाम्रो नेपालको कानुनमा चाहिँ के व्यवस्था छ त? कारवाही गर्न सक्छ त सरकारले?
त्यो चाहिँ बनाउनु पर्यो, सरकारले बनाउनु पर्यो, किनकि जनावरहरूको लागि पनि ल्याउनु पर्यो सरकारले।
तपाईँहरूले चाहिँ केही पहल गर्नुभएको छ?
पहल कति गर्नु, कति भन्नु सरकारले, कति भन्नु, सुन्दै सुन्दैन। त्यो किनकि हामीले व्यक्तिले मात्रै भनेर हुँदैन जस्तो मलाई लाग्छ कि, किनकि एउटा मिडियाले भन्नु गर्नु पर्यो, मिडियाले जुन आवाज उठाइदिनु पर्यो, त्यहाँको सोसाइटीले उठाउनु पर्यो।
आवाज उठाउनु पर्यो।
हामी त जम्मा 100मा जम्मा 5% मात्रै होला, 5%को त कुरा सुन्दैन, तर हामीले ल 90%कै कुरा दबाब सरकारलाई दियो भने त अभियसली उसले गर्छ नि। हामीले अब भनौँ न, अब हाम्रो कम्युनिटीमा कुकुरदेखि प्रब्लम छ सबैलाई थाहा हुन्छ होइन, तर अब कुकुरको यहाँ धेरै बच्चा पाएको छ, यहाँ भ्याक्सिनेसन छैन भने मुखले चाहिँ भन्छन्, तर जानुहोस् न सम्बन्धित ठाउँमा नगरपालिकामा हामी त्यो टोलको सबैजना जाऊँ न भन्दाखेरि कोही जाँदैन। त्यो त मेरो मात्रै प्रब्लम होइन नि, त्यो त सबै टोलको हो। टोलले जानु पऱ्यो नि, त्यो यहाँको कुकुरहरूलाई बन्ध्याकरण गर्नु पऱ्यो, रेबिज भ्याक्सिनेसन गर्नु पऱ्यो भने गभर्मेन्टलाई प्रेसर दिनु पऱ्यो उसले, लोकल गभर्मेन्टलाई भनेपछि त्यो अभियसली गर्छ उसले नगरपालिकाले, तर उसको लागि त जाँदैन। पछि प्रब्लम मात्रै यो कुकुरले यहाँ टोयलेट गर्यो, कुकुरहरू यहाँ धेरै भयो, यहाँ राति हामीले सुत्न दिएन भन्ने मात्रै हो। अब त्यसको लागि त न्यूनीकरण गर्नको लागि त हामीले बन्ध्याकरण गर्नु पऱ्यो, रेबिज भ्याक्सिनेसन गर्नु पऱ्यो, त्यसको लागि त हामीले सम्बन्धित निकायलाई भन्न जानु पऱ्यो। त्यो त हाम्रो मात्रै रेस्पोन्सिबिलिटी होइन, त्यो त त्यो टोलको सबैजना मान्छेको, जतिजना घर छन् त्यो सबैजनाको। सुनेन भने अनि त्यो गर्न जाऊँ भन्दाखेरि कोही जाँदैन फेरि।
जाँदैन है।
जाँदैन। हामीले
तर अचेल भोलि त खुब के अरे अलिकति पैसा हुने मान्छेले पेट राख्ने पुरा देखाउने ट्रेन्ड आएको छ नि त।
अनि यस्तो छ, उहाँहरूले चाहिँ ब्रिड डगलाई मात्रै हो, किन प्रत्येक जुन एकदम पैसा हुने खाने मान्छेले स्ट्रिट डगलाई अडप्ट गर्यो भने त स्ट्रिट डगलाई या कुनै बाटोमा एकदम दुःख पाएको जस्तै यस्तोलाई अडप्ट गर्यो भने त यस्तो बाटोमा आउनै पर्दैन डगहरू। कतिपय मान्छेले पाल्छ पाल्छ बाटोमा फालिदिन्छ, तर उहाँहरूले सानैदेखि पाल्न मन लाग्छ। अब मैले भने नि यो त 7 वर्षको अलरेडी 7 वर्ष भएको, मैले मसँग यो म त सानैदेखि यसलाई पालेको होइन, त्यही पनि मेरो पछि पछि गर्छ यो। तर सानैदेखि पाल्नु र ठुलो भएपछि पाल्नु मलाई केही फरक जस्तो मलाई लाग्दैन।
अब यो तपाईँहरूको टिएफसी नेपालको अब फर्दर उद्देश्यहरू चाहिँ के के छन् त?
अब हामीले चाहिँ स्ट्रिट एनिमल्सलाई नै रेस्क्यु गर्ने र ट्रिटमेन्ट गर्ने त्यही नै छ हाम्रो। अनि त्यसपछि मेन भनेको इम्पोर्टेन्ट अवेरनेस काठमाडौँमा त अलिअलि पुगेको छ, धेरै त पुगेको छैन अवेरनेस काठमाडौँमा, तर हामी चाहिँ मेन चाहिँ काठमाडौँ बाहिर एकदम इम्पोर्टेन्ट छ अवेरनेस जस्तो मलाई लाग्छ। अनि हामी चाहिँ अब काठमाडौँ बाहिरलाई नै फोकस गर्ने।
कसैले तपाईँहरूको संस्थालाई सहयोग गर्न चाह्यो, डोनेसन गर्न चाह्यो भने चाहिँ कसरी गर्न सकिन्छ?
हाम्रो टिएफसी नेपाल भन्ने चाहिँ इन्स्टाग्राम अनि फेसबुक पेज छ हाम्रो। अनि त्यहाँदेखि चाहिँ उहाँहरूले चाहिँ म्यासेज गर्नुहुन्छ भने चाहिँ कनेक्ट त्यसरी हामीसँग जुड्न सक्नुहुन्छ।
कन्ट्याक्ट नम्बर लिएर।
या स्ट्रिट एनिमल्सलाई बिरामी घाइते अवस्थामा देख्नुहुन्छ भने चाहिँ हामीलाई त्यसमा म्यासेज गरेर चाहिँ गर्न सक्नुहुन्छ। अनि या मेरो नामले मलाई फेसबुकमा सर्च गरेर पनि मलाई म्यासेज गर्दा पनि हुन्छ। तर मैले फेरि आफूले सकेको मात्रै फेरि गर्न सकिन्छ कि, किनकि सबै त सकिँदैन नि। तिनीहरूलाई फेरि घर पनि दिनु पर्यो, घर त मैले दिन सक्दैन। उपचार गरेर त्यहाँ खाना दिने, बस्न दिन कम्युनिटीको रेस्पोन्सिबिलिटी हो नि त्यो। हाम्रो रेस्पोन्सिबिलिटी भनेको त उपचार गर्ने हो, उसलाई ठिक पारिदिने हो। तर हामीले त सधैँभरि डगहरूलाई त हामीले राख्न सक्दैन कुनै पनि जनावरलाई, त्यसको रेस्पोन्सिबिलिटी त कम्युनिटीले नै लिनु पर्यो। त्यो जिम्मा लिन्छ भने म चाहिँ गर्न सक्छु। अब जस्तै मैले भने नि त्यहाँ विराटनगरको त्यो जुरेलीको केस, अब उस त्यहाँको कम्युनिटीले म रेस्पोन्सिबिलिटी लिन सक्छु है, उपचारपछि उपचार पो गर्न सक्दैनन् तर खाना दिन सक्छ नि, एक गाँस बस्न त दिन्छ नि, आफ्नो एक पेटीमा बस्न त दिइहाल्छन्।
पेटीमा।
तर बिरामी हुँदाखेरि पो हामीले रेस्पोन्सिबिलिटी हाम्रो भनेर त्यसरी गऱ्यो भने चाहिँ कम्युनिटी हामी चाहिँ हेल्प गर्न चाहिँ जहिले नै म रेडी नै हुन्छु। तर कतिपयले चाहिँ ए यो डग नै तैँले लग, यो डगलाई जहिले बाँचुन्जेल तै राख भनेपछि त्यो चाहिँ म सरी नै भन्न चाहन्छु, किनकि त्यो मेरो रेस्पोन्सिबिलिटी होइन कम्युनिटीको डगलाई मेरो घरमा ल्याउनु।
भनेपछि हजुर तपाईँले चाहिँ काहीँ कसैबाट पनि मन्थली स्यालेरी यति, तपाईँको स्यालेरी महिनाको 40,000 20,000 भनेर नतोकिदिँदाखेरि पनि एकदम सेल्फ मोटिभेटेड भएर यो सेवा गरिरहनु भएको छ है।
त्यो कसैले पनि हामीलाई टोक्दैन र गभर्मेन्टले त झन् एक रुपियाँ पनि दिँदैन, गभर्मेन्टले एउटा भ्याक्सिन समेत दिँदैन।
है।
अब ल ल तिमीहरूको संस्थाको मान्छे हो, तिमीहरूले यस्तो यसरी रेस्क्यु गर्छ, इन्डिभिजुअल नै गरिराखेको छ, ल रेस्क्यु गर्ने मान्छेहरूलाई चाहिँ हामीले गभर्मेन्टले भ्याक्सिनेसन गरिदिन्छौँ व्यक्तिहरूलाई, किनकि हामी त सेफ, हामी राम्रो भएपछि, हामी हेल्दी भएपछि त हामी अरू जनावरलाई रेस्क्यु गर्छौँ, अरू जनावरलाई हेल्प गर्छौँ, तर गभर्मेन्टले नै हामीले त्यति गर्दिन्न।
अब भविष्यमा चाहिँ तपाईँ अब यो सेवा कन्टिन्यू गरिराख्न सक्नुहुन्छ कि सक्नुहुन्न?
तर
तपाईँलाई कतिको यसमा च्यालेन्ज देख्नु भएको छ?
अब मेरो फ्यामिली त विदेश जा भनेको थियो होइन, पहिले क्या जा भनेको थियो, तर मैले होइन, मैले यो स्ट्रिट एनिमल्सलाई नै गर्छु, किनकि म अरूको देशमा गइसकेपछि अर्को देशको एनिमल्सलाई त मैले राम्रो गरेको हुन्छु, तर ब्याक टु नेपाल त आउँछु, आफ्नो जन्मथलोमा आउँदाखेरि त म फेरि त्यही अवस्थामा देख्छु भनेपछि अरूको जनावरलाई मात्रै, अरूको देशको जनावरलाई मात्रै मैले सर्भिस दिएको हुन्छु, तर आफ्नो देशको जनावरलाई त मैले सर्भिस दिएको हुँदैन। एटलिस्ट म नेपालमा भए त एउटा जनावरलाई त मैले दिनमा सेभ गरेको छु नि, तर विदेशमा गयो भने त म गर्न सक्दैन भनेर म नगएको। अनि
अनि अब तपाईँ त म्यारिड हो कि सिङ्गल हो त? अब भविष्यमा अनि तपाईँको श्रीमतीले चाहिँ कहाँ कुकुर ल्याएर घरभरि राख्ने भनेर गाली गर्नुभयो भने नि?
सिङ्गल हो। अब त्यो चाहिँ अब पछिको कुरा हो, त्यो चाहिँ अब त्यो चाहिँ पछिकै कुरा हो त्यो भनौँ।
तपाईँलाई समयको लागि र यत्रो समाजसेवाको लागि धेरै धन्यवाद।
Thank you, हजुरलाई पनि धन्यवाद। यस्तो आफ्नो जनावरहरूको लागि भए पनि यस्तो मिडियादेखि नै एउटा अवेरनेस भनौँ न दिनुहुन्छ, त्यसको लागि पनि हजुरहरूलाई पनि धन्यवाद।
अडियन्सलाई पनि धेरै धेरै धन्यवाद। लास्टसम्म सुनिदिनु भएकोमा प्लिज सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। Thank you.